नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
घोराही लमही सडक खण्ड आजदेखि 5 दिनका लागि बन्द हुने। राजपुरमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम गाउँ परिषद सम्पन्न। स्रोत नखुलेको 43 लाख सहित दाङका एकजना पक्राउ। दाङसँग जोडिएका नेपाल भारत सीमा क्षेत्रको अनुगमन। र वायु प्रदूषणको मात्रा केही घटे पनि जंगलमा डढेलो फैलिने क्रम बढ्यो। संसारकै सबैभन्दा धेरै प्रदूषणको सूचीमा नेपाल कायमै।
अब खबर विस्तारमा।
चन्दा माग गरेको आरोपमा दाङका एकजनासहित चारजना युवक पक्राउ परेका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 जुरपानीका सीताराम थारूलाई ज्वालासिंह समूहको नामबाट फोन गरी रु 2 लाख रुपैयाँ चन्दा माग्ने चारजना पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 घर भई हाल बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 सल्यानी बाग बस्ने 29 वर्षीय ज्योति प्रकाश चौधरी रहेका छन्। उनीसँगै अन्य पक्राउ पर्नेमा बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 सूर्यलालपुर बस्ने 24 वर्षीय विकास चौधरी, सोही ठाउँका 41 वर्षीय मेघनाथ चौधरी र 40 वर्षीय भीमबहादुर भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूलाई शुक्रबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनीबाट पक्राउ गरिएको हो। पक्राउ परेकाको साथबाट रु 10,000 सहित चन्दा रकम माग गर्ने प्रयोग गरेको एउटा सिम कार्ड बरामद गरेको प्रहरीले जनाएको छ। उनीहरूले सीताराम थारूलाई एक हप्तादेखि रु 2 लाख रुपैयाँ चन्दा माग गरिरहेका थिए। प्रहरीले शनिबार साँझ 8 बजे दाङबाट आएको यात्रुवाहक बसबाट 43 लाख रुपैयाँ नगद र 9 थान तिलहरी बरामद गरेको छ। नागढुङ्गा चेक पोइन्टमा दाङ तुलसीपुरबाट काठमाडौँतर्फ जाँदै गरेको प्रदेश नम्बर 30100 6 ख 0912 नम्बरको यात्रुवाहक बसको प्यासेजमा कार्टुनमा कार्टुन टेपले पुरै बेरिएको अवस्थामा रकम बरामद भएको हो। कार्टुनभित्र हरियो रङको छड्के तिलहरीको पोते 9 थान र नेपाली विनिमय 1000 दरको 39 थान र नेपाली 500 का दरले 800 थान गरी 43 लाख रुपैयाँ फेला परेको हो। प्रहरीले सोधपुछ गर्दा उक्त रकम तथा सामान जिल्ला दाङ तुलसीपुर महानगरपालिका 5 सन्दीप कौशलको रहेको खुलेको थियो। प्रहरीले बरामद रकम र पक्राउ परेका कौशलका विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। घोराही लमही सडक खण्ड आजदेखि 5 दिनका लागि बन्द हुने भएको छ। सो सडक खण्डको विभिन्न ठाउँमा सडक जीर्ण बनेको र त्यसको मर्मत गर्नुपर्ने भएकाले आजदेखि चैत्र 26 गते साँझसम्म पूर्ण रूपमा ठूला सवारी साधन चलाउन रोक लगाइएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। बस, ट्रक, टिप्पर, ट्रली लगायत ठूला सवारी साधन चलाउन रोक लगाइएको र वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताउनुभयो। तर स्कर्पियो, हाइस लगायत साना सवारी साधन भने सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। ठूला सवारी साधनले अब 5 दिन वैकल्पिक सडकको रूपमा तुलसीपुर अमेलिया सडक खण्ड प्रयोग गर्न सक्नेछन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनको राजपुर गाउँपालिकाको प्रथम परिषद भेला शनिबार राजपुरको जंगरहवामा सम्पन्न भएको छ। गौरीशंकर मावि भैंसाहिनाका प्रधान अध्यापक टंकबहादुर विकको अध्यक्षता र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मलाचार्यको प्रमुख आतिथ्यतामा बसेको भेलाले शिक्षक रामवरण यादवको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको उपाध्यक्षमा टंकबहादुर विक, खमिसरा घरती, सचिवमा रामसुरेश यादव, सहसचिवमा वली, सदस्यहरूमा सन्त कुमार यादव, रामबहादुर पुन, दिलाराम यादव, दीपक नेपाली, शशिराम विक, आशा नेपाली, रेशम नेपाली, भूपबहादुर शाह, सुशीला घरती रहेका छन्। उक्त भेलामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मल आचार्य, राजपुरका अध्यक्ष चक्रबहादुर खड्का शिखर, नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश सचिवालय सदस्य सागर, एकीकृत अखिल नेपाल शिक्षक संगठनका प्रदेश अध्यक्ष यामप्रसाद अधिकारी, जिल्ला अध्यक्ष हुकुम बुढाथोकी, उपाध्यक्ष विष्णु भण्डारी, प्रदेश कमिटी सदस्य विष्णु खत्री, जिल्ला सचिव जितबहादुर विक, संगठनका जिल्ला सहसचिव तथा राजपुर गाउँपालिका इन्चार्ज लीलाधर विक लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा शिक्षक रामसुरेश यादवले स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक रामवरण यादवले गर्नुभएको थियो। बाँकेको नरैनापुरमा आगलागी हुँदा 120 घर जलेर नष्ट भएका छन्। आगो निभाउने क्रममा 4 जना घाइते भएका छन्। नरैनापुर गाउँपालिका वडा नम्बर 4 को खोदवा गाउँमा शनिबार अपराह्न 3:30 बजेतिर लागेको आगो गैराती 1 बजे पूर्ण रूपमा निभाइएको थियो। आगलागीबाट करोडौंको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणाका अनुसार मुचुल्का उठाउन बाँकी छ, तर आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। आगलागीबाट अन्नबाली, काठ, लत्ता कपडा र नगद जलेर नष्ट भएको छ। आगो निभाउन 5वटा दमकलको प्रयोग गरिएको थियो। स्थानीय फकिर खाँको गोठबाट सुरु भएको आगो बस्तीभर फैलिएको थियो। वायु प्रदूषणका कारण बन्द भएका देशभरका विद्यालय आजदेखि सञ्चालनमा आउने भएका छन्। देशभर प्रदूषण अति हानिकारक अवस्थामा पुगेपछि सरकारले गएको मंगलबारदेखि शुक्रबारसम्मका लागि देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। बालबालिकाहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा मंगलबार बसेको आकस्मिक बैठकले यस्तो निर्णय गरेको थियो। शिक्षण संस्था बन्दको निर्णय अघि मन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेका थिए। परिस्थितिका कारण तत्काल यस्तो निर्णय गर्नु परेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। तर वायु प्रदूषण कम हुँदै गए पनि कोरोना भाइरसको संक्रमणको डर कायमै रहेकाले आवश्यक सजगता अपनाउन प्रवक्ता शर्माले आग्रह गर्नुभएको छ। उहाँले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने लगायत अति आवश्यक मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। कुमारी ब्याङ्क लिमिटेडको 20औं वर्ष प्रवेशको अवसरमा बृहत सरसफाई गरिएको छ। कुमारी ब्याङ्कले बाँकीसहित देशभरका शहर तथा ग्रामीण क्षेत्रमा आफ्नो सेवा प्रदान गर्दै आएको छ। ब्याङ्किङ सेवा प्रदान गर्दै आएको कुमारी ब्याङ्क चिसापानी शाखाले 20औं वर्ष प्रवेशका अवसरमा बाँकेको चिसापानीमा बृहत सरसफाई समेत गरेको छ। कुमारी ब्याङ्कले 20औं वर्ष प्रवेश गरेको अवसरमा शनिबार बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानीमा सरसफाई गरेको हो। देशका विभिन्न स्थानमा आफ्नो शाखा विस्तार गर्दै ब्याङ्किङ सेवा दिइरहेको कुमारी ब्याङ्कले बाँकेको चिसापानी बजार क्षेत्रमा बृहत सरसफाई गर्नुका साथै दुई स्थानमा डस्टबिन समेत राखेको छ। सो क्रममा ब्याङ्कका कर्मचारी तथा स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। भारतसँग जोडिएको दाङको नेपाल भारत सीमा क्षेत्रको अनुगमन गरिएको छ। दक्षिण क्षेत्र भारत र नेपालको सीमा क्षेत्रसँग जोडिएको दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 पटौली नाकादेखि खङ्गडा नाकासम्मको सीमा स्तम्भ, सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट र सीमा चौकीको अनुगमन गरिएको हो। प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्द्र, अनुसन्धानका प्रमुख अर्जुन भण्डारी, सशस्त्र प्रहरी बल 29 नम्बर गण हेकुवा ज्वालामाई गढ भालुबाङका प्रमुख टोप खनाल, राजपुर गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष तथा प्रवक्ता श्याम रोका, पत्रकार लगायतको उपस्थितिमा सीमा क्षेत्रमा पुगेर स्थलगत अवलोकन तथा निरीक्षण गरिएको हो। सीमा क्षेत्रमा हुने अवैध र अपराध कार्यलाई न्यूनीकरण गर्न अनुगमन गरिएको प्रमुख जिल्लाधिकारी पौडेलले जानकारी दिनुभयो। प्रमुख जिल्लाधिकारी पौडेलले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि न्यूनीकरण गर्न अनुगमन गरिएको बताउनु भएको छ। सीमा क्षेत्रमा सुरक्षा सतर्कता लगायतको विषयलाई लिएर अनुगमन गरिएको हो। दाङमा नेपाल भारत सीमा क्षेत्रमा 77वटा सीमा स्तम्भ रहेका छन्। सीमा क्षेत्रमा लागु औषध, जालीमोट, भन्सार प्रति मानव बेचबिखन, वन तथा वन्य जन्तुको चोरी सिकारी, हात हतियार बिक्री वितरण लगायत आपराधिक गतिविधि बढ्न सक्ने भन्दै सुरक्षा सतर्कता बढाइएको छ। नेकपा माओवादी केन्द्रको आइतबार बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न भन्दै केन्द्रले बिहान 11 बजेका लागि स्थायी कमिटी बैठक डाकिएको थियो। नयाँ सत्ता समीकरणबारे माओवादी केन्द्रले आइतबार जनता समाजवादी पार्टीसँग छलफल गर्दैछ। नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय भएसँगै सरकार गठनको गृह कार्य सुरु भएको छ। काङ्ग्रेसको निर्णय सकारात्मक रहेको र जसपासँग छलफल गर्ने तयारी भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। नेपालका विभिन्न ठाउँको वन क्षेत्रमा फेरि डढेलो बढेको छ। गएको बुधबार पानी परेपछि धेरै ठाउँको डढेलो निभेको भए पनि फेरि डढेलोको संख्या बढेको हो। वन विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीका अनुसार अहिले 55 जिल्लाका 449 वन क्षेत्रमा डढेलो लागिरहेको छ। अहिले सबैभन्दा धेरै सुर्खेतका 38 ठाउँमा डढेलो लागिरहेको छ। यस्तै दाङका 31, प्युठानका 26 तथा चितवन र सल्यानका 24-24 तथा बर्दिया र डोटीका 21-21 ठाउँमा सक्रिय डढेलो रहेको छ। कैलाली, कञ्चनपुर, उदयपुरका बाँके, कपिलवस्तु, मकवानपुर लगायतका जिल्लामा पनि अहिले सक्रिय डढेलो रहेको छ। वन विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्क अनुसार गएको पुसपछि मात्रै देशका सबै जिल्लामा गरी 3804वटा ठाउँको जंगलमा डढेलो लागिसकेको छ। जंगलमा फैलिएको डढेलोका कारण गएको हप्ता देशभरको वायु प्रदूषण बढेर विद्यालय नै बन्द गर्नु परेको थियो। अहिले वायु प्रदूषणको मात्रा केही घटे पनि जंगलमा डढेलो फैलिने क्रम बढेकाले फेरि वायु प्रदूषणको जोखिम बढेको वातावरणविदले बताएका छन्। केही दिन थोरै ठाउँमा भए पनि पानी परेकाले वायु प्रदूषण कम हुँदै गएको वातावरण विभागले जनाएको छ। वायु प्रदूषण कम भए पनि अवस्था भने अस्वस्थ नै रहेकाले आवश्यक सावधानी अपनाउन विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेलले आग्रह गर्नुभएको छ। संसारकै सबैभन्दा धेरै प्रदूषणको सूचीमा नेपाल कायमै छ। विश्वभरको वायु प्रदूषण कम हुँदै जाँदा नेपालको पनि सुधार भएको तर शीर्ष स्थानमा कायमै देखिएको हो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
घोराही लमही सडक खण्ड आजदेखि 5 दिनका लागि बन्द हुने। राजपुरमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम गाउँ परिषद सम्पन्न। स्रोत नखुलेको 43 लाख सहित दाङका एकजना पक्राउ। दाङसँग जोडिएका नेपाल भारत सीमा क्षेत्रको अनुगमन। र वायु प्रदूषणको मात्रा केही घटे पनि जंगलमा डढेलो फैलिने क्रम बढ्यो। संसारकै सबैभन्दा धेरै प्रदूषणको सूचीमा नेपाल कायमै।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।